नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राजनीतिमा देखेको यथास्थिति वा सोच नै राजनीतिक सङ्क्रमणको प्रमुख कारण। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको उत्साहलाई सन्तुलनमा ल्याउन आवश्यक।
बंगालको खाडीको दक्षिण पूर्वी भागमा उत्पन्न मोन्था चक्रवातले नेपालको जनजीवनै प्रभावित। समुद्र नभएकाले नेपालमा उत्पत्ति नहुने भए पनि मार झेल्न बाध्य।
अहिलेको संवैधानिक व्यवस्था अनुसार माघ 11 मा हुने राष्ट्रिय सभाको आवधिक निर्वाचनमा जेनजीको प्रतिनिधित्व हुन नसक्ने संविधान संशोधनबाट मात्रै सम्भव।
महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको कंग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकियो। नेकपा एमालेको 11औं महाधिवेशनमा स्थल परिवर्तन, काठमाडौँमा हुने।
मलेसियाले नेपालसहित 5 देशका लागि ल्याएको नयाँ नीतिप्रति वैदेशिक रोजगार व्यवसायीहरूको आपत्ति, संविधान विपरीतका मापदण्ड नमान्ने अडान।
अफ्रिकी मुलुक तान्जानियामा आम निर्वाचनपछि भड्किएको हिंसामा सयौं मारिएको आशंका। सुरक्षा फौजसँगको झडपमा 700 जनाको मृत्यु भइसकेको विपक्षी दलको दावी।
र युएमा जारी आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपाल लगातार दोस्रो पटक पराजित। 272 रनको लक्ष्य अमेरिकाले गर्यो 49 ओभरमा 5 विकेट गुमाएर पुरा।
अब समाचार विस्तारमा। नेपालको वर्तमान राजनीतिक अस्थिरता नेताहरूको असफलता मात्र नभई जनचेतनाको कमजोरी र पुस्तागत अन्तर्द्वन्द्वको परिणाम भएको नेताहरूले बताएका छन्। राजनीतिक स्थायित्व, जवाबदेही शासन र दिगो विकासको नयाँ युगमा प्रवेश गर्न पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको उत्साहलाई सन्तुलनमा ल्याउन आवश्यक छ। एक रिपोर्ट।
जेनजी आन्दोलन र सरकार परिवर्तनपछि नेपाल फेरि एकपटक नयाँ राजनैतिक संक्रमणको दोबाटोमा उभिएको छ। देशमा भइरहेको अस्थिरता, दलहरूको आन्तरिक कलह र जेनजी पुस्ताले नेतृत्व गरेको आन्दोलनले नयाँ राजनैतिक दिशा खोज्न बाध्य बनाएको छ। तर यो अवस्थाको सम्पूर्ण दोष राजनैतिक नेताहरूलाई मात्रै थोपर्नु न्यायोचित नहुने नेताहरू बताउन थालेका छन्। देशको वर्तमान अवस्था आउनुमा नेताको अहंकार र स्वार्थ जत्तिकै दोष मतदाताको विवेकहीन निर्णय र जनतामा फैलिएको उदासीनता पनि कारण भएको विश्लेषकहरू बताउँछन्। पछिल्ला वर्षहरूमा जनताले हरेक चुनावमा परिवर्तनको नारा बोकेका नेताहरूलाई जिताए, तर त्यो परिवर्तनको नारालाई व्यवहारमा मूर्त रूप दिन सकेनन्। नेताले सत्ता र स्वार्थलाई प्राथमिकता दिनु र जनताले पनि नतिजा सोच्नु अघि भावनामा बगेर जिताएर पठाउनु दुवै गलत हुन्। भ्रष्टाचारमा लिप्त भएर पनि नेताहरूले पटक पटक चुनाव जित्नुको अर्थ जनताले पनि भ्रष्टाचारलाई मौन सहमति दिएको भन्ने अर्थ लाग्ने विश्लेषकहरूको भनाइ छ। तर काम गर्न सक्छु भनेर ठाउँमा पुग्नेले जनतालाई कमजोरी देखाएर पन्छिन मिल्ने कुरा होइन। जेनजी पुस्ता जसले डिजिटल युगमा हुर्किएर पारदर्शिता, समानता र उत्तरदायित्वका मूल्य सिकेका छन्, तर यो आन्दोलनको स्वरूप अस्पष्ट नै भएको नेताहरू बताउँछन्। केहीले यसलाई संरचनागत सुधारको आन्दोलन भन्छन् भने केहीले अराजकता र भिडतन्त्रको संज्ञा दिएका छन्। नेताहरूको यस्तो भनाइले जेनजी पुस्ता राष्ट्रिय राजनीतिमा प्रष्ट नीति, दूरदृष्टि र सङ्गठनात्मक रूपले तयार छ कि छैन भन्ने प्रश्न भने खडा भएको छ।
काङ्ग्रेस भनेर एउटा पार्टी हो, माओवादी भनेर उनको एउटा सिद्धान्त नीति छ। तर जेनजीको त केही छैन। उनीहरूको त अहिले नै कतिपय रिपोर्टहरू आएको, गुप्तचर विभागले बताएको रिपोर्ट अनुसार पनि कमसेकम 25वटा ग्रुप छन्। अब प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा आयो, जङ्गी अड्डाको बाहिर उनीहरूको बिचमा कुटपिट हुन्छ। उता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन थाल्यो, त्यहाँ बाहिर गएर जुलुस र नाराबाजी हुन्छ। कसैलाई मन्त्री बनाउन थाल्यो, अर्कापट्टिले जुलुस निकाल्छ। अब यही उसलाई सुशीला कार्कीको कुरा गरौँ, कसैले यो जेनजीको सरकार हो भन्छन्, कसैले हुँदै होइन भन्छन्। यसको के छ, जेनजी भने कुनै सङ्गठित समूह होइन, त्यो एउटा भिड हो, एउटा समूह हो, असङ्गठित समूह हो। त्यस कारण त्यसको कुनै नारा छैन।
जेनजी पुस्ताका मागहरूमा पनि एकरूपता देखिएको छैन। पूर्ण समानुपातिक प्रणाली, प्रत्यक्ष कार्यकारी व्यवस्था लगायतका दूरगामी असर पार्ने राजनैतिक प्रणालीमा उनीहरूको फरक मत देखिएको छ। विचारगत विविधता नै लोकतन्त्रको सुन्दर पक्ष हो, तर यसलाई संस्थागत रूपमा रूपान्तरण गर्न आवश्यक छ। यसका लागि राजनीतिक सोच र दृष्टिकोण परिपक्व हुनुपर्छ। राजनीतिक दलहरूले अहिले पनि आफ्नो पुरानो सोच त्याग्न सकेका छैनन्। उनीहरू सत्ता समीकरण र गुटबन्दीमै सीमित भइरहेका देखिन्छन्। जनआकांक्षासँग समायोजन गर्न तयार देखिएका छैनन्। कतिपय नेताहरूले राजनीति सही मार्गमा अघि नबढेकाले सुधार्न पटक पटक सचेत नगराएका पनि होइनन्, तर देशलाई यथास्थितिमा राखेर अघि बढ्न खोज्दा जेनजी आन्दोलनले राजनीतिलाई वर्तमान अवस्थामा पुर्याइदिएको छ।
अहिलेको जो विकराल परिस्थिति छ नि, भ्रष्टाचारीहरूलाई बारम्बार तपाईँ चाहिँ स्वीकृति दिएर पठाउने जनतै पनि यो अहिलेको परिस्थितिमा चाहिँ राजनीतिक पार्टीका नेतामा जिम्मेवार छैनन् नि। हामीले त बारम्बार भन्यौँ, त्यति मात्रै हो र सदनमा मैले चाहिँ भनिरहेको थिएँ, तिमीहरूले बङ्गलादेशको अभिगत बेहोर्नु पर्छ, हेर कि सत्य कि सकिन्छ भन्ने आएको त तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले सत्य कुरा चाहिँ जनतामा चाहिँ लैजान र जनताले पत्याउन चाहिँ समय लाग्दछ। सती प्रथा एक्कासी चाहिँ टुटिया त होइन, कैयौँ वर्ष चल्यो, दास प्रथा चल्यो, राणा शासन चल्यो, जनताले बुझ्न समय लाग्छ। हाम्रा पनि कमी कमजोरी भयो होला नि जनताको बिचमा हाम्रो कुरा लैजाने।
पुरानो पुस्ताका नेताले आत्ममूल्याङ्कन गरी नयाँ पुस्ताको आवाजलाई सुन्नुपर्छ। जेनजी पुस्ताले पनि आफ्नो आन्दोलनलाई केवल भावनात्मक प्रतिक्रिया होइन, विचारको अभियान बनाउनुपर्छ। सडकको जोसलाई नीति निर्माणको स्तरसम्म पुर्याउन उनीहरूले दीर्घकालीन रणनीति र सङ्गठनात्मक आधार तयार गर्नुपर्छ। जेनजी पुस्ताको ऊर्जा र पुरानो पुस्ताको अनुभवबीच सन्तुलन कायम गर्न सके मात्रै देश राजनीतिक स्थायित्वतर्फ अघि बढ्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बङ्गालको खाडीको दक्षिण पूर्वी भागमा उत्पन्न भएको मोन्था चक्रवातले नेपालको जनजीवन नै प्रभावित बनायो। लगातारको वर्षा र भारी हिमपातले दैनिकी नै कष्टकर भयो। कार्तिक महिनामै साउने झरीको सम्झना गराएको चक्रवात के हो, कसरी उत्पन्न हुन्छ, चासोको विषय बनेको छ।
समुद्रमा बन्ने विशाल हावाको घुमाउरो प्रणालीले चक्रवात हो। समुद्र नभएकाले नेपालले यसको प्रत्यक्ष अनुभव भने पाउन सकेको छैन, तर यसको प्रभाव र क्षतिको अनुभव भने बेला बेलामा गरिरहेको छ। चक्रवातले तीव्र हावा, मुसलधारे वर्षा र कहिलेकाहीँ समुद्री छालका साथ ठूलो क्षति पुर्याउन सक्छ। दक्षिण एसिया क्षेत्रमा प्राय अक्टोबर र नोभेम्बर महिनामा यस्ता चक्रवातहरू देखा पर्छन्। अहिले पनि बंगालको खाडीमा उत्पन्न मोन्था चक्रवातको प्रभाव नेपालीले भोगेका हुन्। यसको प्रभावले लगातार वर्षा र हिमपात पनि निम्त्याएको छ। समुद्रको तातो सतहबाट ऊर्जा प्राप्त गर्दै मोन्था चक्रवात शक्तिशाली भएर भारतको ओडिसा र आन्ध्र प्रदेशको तटीय क्षेत्रमा प्रवेश गर्यो। त्यसपछि उत्तरतिर सर्दै भारतका मध्य क्षेत्र हुँदै नेपालसम्म यसको असर आइपुगेको हो। नेपालसँग नजिकको समुद्र बंगालको खाडी नै हो। पश्चिमतिर अरब सागर पर्छ। अरब सागरमा बनेका चक्रवातले प्राय भारतको पश्चिमी तटमा प्रभाव पार्छन्। नेपालमा त्यसको प्रत्यक्ष असर नपर्न सक्छ। बंगालको खाडी वा अरब सागरमा बनेका चक्रवातहरू जब उत्तरतिर सर्छन् र बाष्पयुक्त हावा र बादलहरू नेपालसम्म आइपुग्छन् अनि नेपालमा वर्षा, हिमपात र हावाहुरी जस्ता असर देखिन्छन्। चक्रवातको केन्द्रमा वायुको दबाव निकै कम हुन्छ र त्यस क्षेत्रमा वर्षा कम हुन्छ। यसको बाहिरी बादलले ठूलो वर्षा र हावाहुरी ल्याउने गर्छन्। समुद्रको सतहमा तापक्रम 26 डिग्री सेल्सियस माथि पुगेपछि चक्रवात बन्न थाल्छ। समुद्र तात्दा पानी बाफमा परिणत भएर माथि उठ्छ। त्यसपछि माथि पुगेपछि चिसिँदै बादल बन्छ र वर्षा पनि गराउँछ। यस क्रममा बाफबाट पानी झर्दा ऊर्जाको रूपमा वरिपरि फैलिन्छ र प्रणालीलाई अझ घुमाउन शक्ति दिन्छ। तातो आन्द्रा हावा लगातार माथि उड्दै जाँदा तलको वायुको दबाव घट्छ, जसले वरिपरिका हावाहरूलाई त्यो क्षेत्रतर्फ तान्छ। पृथ्वी आफै घुम्ने भएकाले हावा सिधा प्रवेश गर्न सक्दैन, घुम्न थाल्छ। यही घुमाइले चक्रवातलाई गोलाकार स्वरूप दिन्छ। जबसम्म यो प्रणाली तातो समुद्रमाथि रहन्छ तबसम्म ऊर्जा लिँदै बलियो हुँदै जान्छ। तर हावाको बहावसँगै जब यो जमिनमा पुग्छ वा चिसो समुद्रमा प्रवेश गर्छ, ऊर्जाको स्रोत हराउँछ र बिस्तारै कमजोर बन्छ। चक्रवातको नाम एक निश्चित र वैज्ञानिक प्रक्रिया अन्तर्गत दिइन्छ। विश्व मौसम संगठन र क्षेत्रीय मौसम केन्द्रहरूले मिलेर पहिले नामको सूची तयार गर्छन्। समुद्रसँग जोडेका देशहरूले पालै पालो नाम प्रस्ताव गर्छन्। अहिलेको मोन्था नाम थाइल्यान्डले प्रस्ताव गरेको हो। थाई भाषामा यसको अर्थ सुन्दर फूल पनि हो। जमिनमा हुने तीव्र वायुमण्डलीय प्रणालीलाई आँधी वा हुरी बतास भनिन्छ। समुद्रमा विकसित प्रणालीलाई चक्रवात भनिन्छ। आँधी वा हुरी छोटो समयको हुन्छ, तर चक्रवातको असर लामो समयसम्म रहन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
माघ 11 गते राष्ट्रिय सभाको सदस्य रिक्त पदको निर्वाचन गर्दैछ। 20 फागुनमा 18 जना राष्ट्रिय सभा सदस्यको पदावधि सकिने निर्वाचन आयोगका सुझाव अनुसार सरकारले माघ 11 गते निर्वाचन मिति घोषणा गरेको हो। जेनजी आन्दोलनपछि राज्यमा रहेका संरचनामा जेनजी पुस्ताको सहभागिता बढाउनु पनि माग उठेको छ। तर राष्ट्रिय सभाको आवधिक निर्वाचन मार्फत जेनजीको प्रतिनिधित्व सहज छैन। एक रिपोर्ट।
माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य रिक्त पदको निर्वाचनमा जेनजी पुस्ताको सहभागिताबारे चासो बढेको छ। तर कसैको चाहनाले मात्र यो सम्भव हुने अवस्था छैन। राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गर्न संविधान संशोधन गरेर मात्र सम्भव छ। नेपालको संविधान 2072 को धारा 86 मा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा सम्बन्धी व्यवस्था छ। 59 सदस्यीय राष्ट्रिय सभामा 56 जना निर्वाचित र 3 जना राष्ट्रपतिबाट मनोनित हुने प्रावधान छ। संविधानले युवा पुस्ता वा कुनै आन्दोलनका प्रतिनिधिलाई छुट्टै कोटामा समावेश गर्ने व्यवस्था गरेको छैन। त्यसैगरी संविधानको धारा 87 को उपधारा 1 मा राष्ट्रिय सभा सदस्य हुनको लागि कम्तीमा 35 वर्ष उमेर पुगेको हुनुपर्दछ। यही संवैधानिक सीमाको कारण अहिले जेनजी उमेर समूहका युवाहरू राष्ट्रिय सभाको उम्मेद्वार बन्न नसक्ने अवस्था छैन। कानूनी रूपमा त्यसको कार्यान्वयन हुन सक्दैन।
सातै प्रदेशबाट विभिन्न क्लस्टर अनुसार निर्वाचन हुन्छन् र 18मा एकजना चाहिँ तत्कालीन सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने एकजना महिला अनिवार्य गरेर जम्मा 7 प्रदेशमा 8-8 जनाका दरले 7 8 56 जना र सम्माननीय राष्ट्रपतिबाट मनोनित हुने 3 जना गरेर 59 जनाको राष्ट्रिय सभाको सदस्यको बनोट छ र त्यसैभित्रबाट राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष लगायत छानिने प्रक्रियाहरू छन्। र यसको त अझ संवैधानिक र कानुनी पृष्ठभूमि कस्तो भने समाजका अति उच्च वर्गका नैतिकवान, इमान्दार र सबै पक्षलाई सल्लाह दिएर समेट्न सक्ने विद्वतहरूको समूह भनेको राष्ट्रिय सभा हो भन्ने कुरो कानुनी अथवा संवैधानिक सिद्धान्तको बुझाइ हो।
राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदानको लागि 7वटै प्रदेशमा रहेका स्थानीय तहका प्रमुख, उपप्रमुख एवं प्रदेश सभा सदस्यहरू मात्र सहभागी हुन पाउने संवैधानिक प्रावधान छ। निर्वाचनको लागि प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहको सदस्यको मतभार 19 हुन्छ। निर्वाचन आयोगको अनुसार प्रदेश सभा सदस्य 549 जना र स्थानीय तहका प्रमुख, उपप्रमुख 1595 गरी कुल 1904 जना मतदाता सहभागी हुनेछन्। विभिन्न क्लस्टरको आधारमा 7 प्रदेशबाट 18 जना राष्ट्रिय सभा सदस्य निर्वाचित हुनेछन्। थप एकजना सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। यो व्यवस्थाको आधारमा राष्ट्रिय सभाको हुने निर्वाचनबाट जेनजीको प्रतिनिधित्व सम्भव छैन। साथै संविधानमा रहेको 35 वर्ष पूरा भएको व्यवस्थाले पनि जेनजी उमेर समूहलाई रोकेको छ। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पार्टीको आसन्न महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको नेपाली काङ्ग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकिएको छ। निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्ने विषयमा पार्टीभित्र देखिएको विवाद समाधान गर्न शनिबार पार्टी मुख्यालय सानेपामा बसेको पदाधिकारी बैठकमा पनि सहमति जुट्न नसकेको हो। समाधान र समान धारणाका साथ अघि बढ्ने निष्कर्षका साथ बैठक सकिएको प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिनुभयो। उहाँले कसरी अघि बढ्ने भन्ने मतान्तर सहमति नजिक पुगेको अनुभूति गरेको बताउनुभयो।
छलफल चलाइराखेका छौँ। एउटा सर्वसम्मत निर्णयमा कसरी पुग्ने भन्नेमा हाम्रो सम्पूर्ण छलफल केन्द्रित थियो। धेरै नजिक आएको अनुभव मैले गरेको छु र एउटा सहमतिबाटै केन्द्रीय समितिले टुङ्ग्याउँछ र एउटा समान दृष्टिकोण बन्छ र त्यही अनुसार हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ।
महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा फुट आउँछ भनेर कल्पना नगरी हुने स्पष्ट गर्नुभयो। पार्टीको महाधिवेशनको विषयलाई लिएर पार्टीभित्र मतभेद चर्किरहेका बेला महामन्त्री शर्माले पार्टीभित्र फरक मत विगत र भविष्यमा पनि रहने तर्क गर्दै त्यसकै आधारमा फुट नहुने स्पष्ट गर्नुभयो। उहाँले महाधिवेशन निर्वाचन अघि कि पछि गर्ने विषयमा देखिएको विवादको टुङ्गो लगाउन महासमिति सदस्यहरूको सुझावलाई निर्णयको आधार बनाउन सकिने प्रस्ताव समेत गर्नुभयो। महाधिवेशन प्रतिनिधि वा केन्द्रीय समितिको सुझाव नमान्ने हो भने महासमितिको सुझावको आधारमा महाधिवेशनको मिति टुङ्गो लगाउन उपयुक्त हुने उहाँको प्रस्ताव छ।
कसरी महाधिवेशन प्रतिनिधिको बहुमत समात्ने? योभन्दा सुन्दर अर्को मध्यमार्गी उपाय के हो भने यी दुईटै बहुमतभन्दा माथि महासमिति छ, डिजिटल भोटिङ सिस्टमबाट जान सकिन्छ। ताप्लेजुङदेखि दार्चुलासम्म होइन, महाधिवेशन प्रतिनिधि हो 54%, महासमितिमा को कति प्रतिशत त आएकै छैन त।
54% तपाईँहरूले पुर्याउनु भएकै छ त्यहाँ।
केन्द्रीय समितिको बहुमतको ठिक हो कि महाधिवेशन प्रतिनिधिको बहुमतको ठिक हो कि, यो दुइटै छोडिराखेर हामी महासमितिमा युरोप अमेरिकादेखि खाडी राष्ट्रहरूसम्म रहेका, ताप्लेजुङदेखि दार्चुलासम्म रहेका, मुस्ताङदेखि लिएर महोत्तरीसम्म रहेका साथीहरूको भावनालाई डिजिटल प्रक्रियाबाट पुसको 16-17तिर गर्ने कि वैशाखतिर पुर्याउने त?
महामन्त्री शर्माले बीपी कोइरालाले राष्ट्रिय मेलमिलाप नीतिको समय पारेर आगामी पुस 16, 17, 18 र 19 गते महाधिवेशन गर्दा हुने प्रस्तावमा जोड दिएको समेत बताउनुभयो। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले निर्वाचनपछि आगामी वैशाखतिर मात्रै पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने अडान राख्दै आएको छ। महामन्त्री दय गगन थापा, विश्वप्रकाश शर्मा सहितको इतर पक्षले निर्वाचन अघि नै विशेष महाधिवेशन गर्नुपर्ने अडानमा छन्।
नेकपा एमालेको 11औं महाधिवेशनको स्थल परिवर्तन गरेर काठमाडौँमा हुने भएको छ। शनिबार गुन्ड्रेस्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकले 11औं महाधिवेशन पोखरामा नभई काठमाडौँमा गर्ने निर्णय गरेको हो। यसअघि बसेको केन्द्रीय कमिटिको बैठकले महाधिवेशन पोखरामा गर्ने निर्णय गरे पनि शनिबारको सचिवालय बैठकले काठमाडौँमा गर्ने निर्णय गरेको हो। महाधिवेशन मंसिर 27 गतेदेखि 29 गतेसम्म गर्ने निर्णय भइसकेको छ। महाधिवेशनको लागि 6,67,623 पार्टी सदस्यबाट विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्ने एमाले उपमहासचिव प्रदीप केवालीले जानकारी दिनुभयो। प्रतिनिधि चयन मंसिर 13 गते शनिबार देशभर एकसाथ हुने भएको छ। प्रतिनिधिहरूको विवरण मंसिर 15 गते साँझसम्म केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्नेछ। प्रतिनिधि चयनको लागि प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई आधार मानिएको केवालीले बताउनुभयो। एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 1200 पार्टी सदस्य बराबर 2 जना खुला, 1 जना महिला, 1 जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4 जना निर्वाचित हुने भनिएको छ। त्यसबाहेक 800 सदस्य संख्या थपिँदै जाँदा थप 1 जना प्रतिनिधि चुनिने र त्यसमध्ये महिला अनिवार्य गरिएको छ।
सदस्य बराबर 2 जना खुल्ला, 1 जना महिला र 1 जना 40 वर्ष मुनिका युवा गरेर हरेक निर्वाचन क्षेत्रबाट कम्तीमा 4 जना त्यसरी निर्वाचित हुनुहुनेछ। त्यसबाहेक हरेक 800 सदस्य सङ्ख्या थपिँदै जाँदा त्यसमा थप 1 जना प्रतिनिधि चयन हुनुहुन्छ। त्यसमध्येको पहिलो 800बाट चुनिने महिला अनिवार्य हुनेछ।
संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाको लागि जनपरिचालन गर्ने योजना अनुसार देशभरका 6743 वटै ओडामा कार्तिक 22 गते जनभेला, कार्तिक 25 गते प्रत्येक पालिकामा प्रदर्शन गर्ने, प्रत्येक जिल्लामा कार्तिक 29 गते र काठमाडौँमा मंसिर 6 गते जनसभा गर्ने निर्णय पनि भएको छ। एमाले विधान महाधिवेशनबाट आएका सुझावलाई परिमार्जन गरी कार्तिक 20 गतेसम्म अन्तिम रूप दिने निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता मान्य नहुने धारणा राख्नु भएको छ। शनिबार पार्टी एकताबारे अन्तिम निर्णय लिन बसेको बैठकमा शर्माले नेकपा एमालेसँग यससँग एकता मान्य नहुने धारणा राख्दै बाहिरिनुभयो। पार्टीको महाधिवेशनलाई छल नेतृत्व हस्तान्तरणको मुद्दालाई ओझेलमा पार्ने गरी प्रचण्डले नेकपा एससँग पार्टी एकता अघि बढाएको भन्दै शर्माले यसबाट पार्टीलाई कुनै पनि हालतमा हित नगर्ने जिकिर गर्नुभयो। नेता शर्माले माओ विचारलाई परित्याग गरेर जनताको बहुदलीय जनवादको आधारभूत विषयमा सहमत हुन नसक्ने बताउनुभयो।
लाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो। यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने।
प्रचण्डले महाधिवेशनमा बहुमत पुर्याउन पनि नेकपा यससँग एकता गर्न लागेको उहाँको दावी छ।
पूर्व प्रधानमन्त्री भीमबहादुर रावलले वर्तमान सरकारको वैधतामाथि प्रश्न उठाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक छलफल कार्यक्रममा रावलले वर्तमान संविधानलाई उद्धृत गर्दै प्रधानमन्त्री सुशीला कार्कीको वैधतामाथि प्रश्न उठाउनु भएको हो। नेपालको संविधान अनुसार अघि बढ्ने हो भने सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने र त्यही सरकार मार्फत प्रतिनिधि सभा विघटन गराउने सबै प्रक्रिया अवैध भएको उहाँको तर्क छ। नेता रावलले यही संविधान अनुसार वर्तमान सरकारले निर्वाचन गराए पनि मान्य नहुने जिकिर समेत गर्नुभयो।
अब होइन भने हामी त चुनाव मात्रै गर्ने हो, संविधान मान्छौँ भन्ने हो भने त गम्भीर प्रश्न उठ्छ। मलाई माफ गर्नुहोला। त्यो प्रश्न के हुन्छ थाहा छ? यदि यो संविधानलाई जस्ताको तस्तै मान्छौँ, केही पनि गर्दैनौँ भने त प्रधानमन्त्रीको आधिकारिकता र वैधतामाथि प्रश्न उठ्छ। विद्रोहले मात्रै संविधान विपरीत प्रधानमन्त्री हुन पाइन्छ। यदि विद्रोह होइन, संविधान नै त्यही घेराभित्र हामी बस्छौँ भन्यो भने नेपालको संविधानले पूर्व न्यायाधीश, प्रधान न्यायाधीशलाई राजनीतिक नियुक्ति मानवाधिकार आयोग बाहेक कहीँ पनि जाने अधिकार छैन। राष्ट्रपतिलाई प्रतिनिधि सभाको विघटन यस्तो अन्तरिम सरकारबाट गराउने अधिकार छैन।
नेता रावलले मुलुकमा परिवर्तनको आभास दिलाउने हो भने संविधानमा रहेका कैयौं विषयहरू संशोधन गरेर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। हरिबोधिनी एकादशीका अवसरमा वैदिक सनातन हिन्दू धर्मावलम्बीले भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको पूजा आराधना गरेर मनाएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिन मनाइने हरिबोधिनी एकादशी पर्वका दिन तुलसी र दामोदरको विवाह गरिदिने परम्परा छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु बिउतिने भएकाले यो एकादशीलाई हरिबोधिनी वा प्रबोधनी एकादशी पनि भन्ने गरिएको हो। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्ने गर्दछन्।
कार्तिक शुक्ल एकादशीका दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले ठूलो एकादशीलाई निकै धुमधामका साथ मनाउने गर्दछन्। भगवान विष्णुको प्रतीक रूपमा तुलसीको पूजा र आराधना गर्दै तुलसीको विवाहको गर्ने दिनका रूपमा समेत यो हरिबोधिनी एकादशीलाई मनाइने गरिन्छ। अन्न नखाएर पिँडालु, सक्खरखण्ड, फलफुल लगायतका फलार गरेर दिनभरि भोकै बसेर यो पर्वमा विशेष गरी आफ्नो पाप नाश होस् र मोक्ष प्राप्ति होस् भन्ने कामनाका साथ श्रद्धालु भक्तजनहरूले यसरी नारायण मन्दिरमा दर्शन गरेर यो पर्व मनाइने गरिन्छ।
श्री जलसाई नारायणले आज पदार्पण गरेको दिन, त्यसैले आज दिनलाई हरिबोधनी एकादशी। हरि उठ्नुभयो, हरि जाग्नुभयो, अब हाम्रा शत्रुको नष्ट गर्ने दिन भनेर जुन जनता जनमानसमा जुन विश्वास छ त्यसकैको लागि आजको दिन यो पवित्र छ। आज देशैभरिका मठ मन्दिरमा यो हरिबोधनी एकादशीका मेला लाग्छ। त्योभन्दा विशेष आज यो बुढानीलकण्ठ, यो पशुपति पछिको दोस्रो मठ मन्दिर, यहाँ असङ्ख्य हिन्दू धर्मावलम्बीहरू बुद्धिस्टहरूले दर्शन गर्ने ठाउँ। यो ठाउँमा आजको दिन देशैभरि त व्रतालु छँदैछन् र पनि यो वैकुण्ठ धाम हो, जहाँ विष्णु को बसोबास हुन्छ त्यो ठाउँलाई वैकुण्ठ भनिन्छ। बुढानीलकण्ठ वैकुण्ठ बसेको ठाउँ र यो वैकुण्ठमा पाइलो हालेपछि मुक्ति पाइन्छ।
हामी अब धर्मशास्त्र अनुसार भगवानको चाहिँ आज ठुलो एकादशी, भगवान चाहिँ शयन गर्नुभएको थियो, आज भगवान शयन उठ्नुहुन्छ भनेर। अनि अब मनोकाङ्क्षा त अब राम्रो होस्, सबैको राम्रो होस्।
आज ठुलो एकादशीको रूपमा समेत मनाइने हरिबोधन एकादशीका अवसरमा यो बुढा नीलकण्ठमा रहेको यो मन्दिरमा विभिन्न उमेर समूहका श्रद्धालु भक्तजनहरूको उल्लेख्य रूपमा उपस्थिति रहेको छ। युवाहरू टिकटक बनाइरहनु भएको छ, वृद्ध वृद्धाहरू यहाँको कथा वाचनको श्रवण गरिराख्नु भएको छ, कतिपय भजन कीर्तनमा नाचगान गरिराख्नु भएको छ भने बालबालिकाहरू यो खालको धर्म र संस्कृतिको ज्ञान लिनका लागि यो ठाउँको अवलोकन गरिरहेका दृश्य पनि हामीले देखिरहेका छौँ।
अब रमाइलो पनि आएको छ अनि फरक टाइपको लाइक एक्साइटमेन्ट छ कि रमाइलो हुन्छ, लाइक एउटा पोजिटिभ एनर्जीको ऊ फिलिङ आउँछ कि ज्यानमा नै।
यो मन्दिर आउनुपर्छ भने हजुरलाई नै लाग्यो कि बुवा आमाले प्रेरित गरेर आउनुभयो?
होइन, अहिले त हाम्रो ठुलो एकादशी हो नि त, त्यसैले बुढानीलकण्ठमा मेला लाग्छ भनेर थाहा भयो अनि मैले जाम भने उहाँहरू पनि जान रेडी भइसकेको रहेछ अनि हामी आएको हो।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। धन्यवाद।
Thank you.
एकदम मलाई त नाचौँ नाचौँ भइरहेछ। यहाँ आएपछि त्यस्तै हुन्छ मलाई जहिले।
एकादशीको महत्त्व के हो, कसरी व्रत बस्नुहुन्छ?
एकादशी चाहिँ आज चाहिँ हामी बिहानदेखि केही पनि खाँदैनौँ, पानी मात्रै खाने हो। अनि साँझमा चाहिँ फलफुलहरू खाएर बस्छौँ।
अब पहिलो कुरा त मन्दिर भनेको मन्दिर, अब मनलाई एउटा मतलब आनन्द मिल्छ पहिलो कुरा। त्यो आनन्द मिल्नुको पछाडि भनेको भगवानप्रतिको आस्था हो। जब कतै कोहीप्रति हामी आस्था गर्छौँ, आस्था राख्छौँ, आस्था राखिसकेपछि स्वाभाविक रूपमा मन शान्ति हुन्छ र यदि आस्था भएन भने मन शान्ति हुँदैन। मेन कुरा भनेको आस्था छ, त्यो आस्थाको कारणले मन शान्ति हुन्छ, त्यो शान्तिका लागि मन्दिर आइन्छ। मेन कुरा त यही हो।
बिहान चाहिँ त्यति भिडभाड थिएन, पानी बसेको छ। विगत 4 दिनदेखि काठमाडौँ उपत्यका लगायत देशभरि पानी परेको थियो। पानी परेको कारणले गर्दा दसैँ थियो। अहिले चाहिँ एकदम भिडभाड छ र हजुरले भन्नुभयो ज्येष्ठ नागरिक, अपाङ्ग जस्तो अब नसक्ने मान्छेहरूलाई विशेष गेटबाट चाहिँ हामीले दर्शन गराएको छौँ। एकदम सहज रूपमा दर्शन भइरहेछ होइन, एकदम राम्रो भइरहेछ। यो पालिको हरिबोधन पानीले डिस्टर्ब गरेर यतिको रमाइलो होला, यस्तो राम्रो होला चाहिँ भन्ने सोचेका थिएन। अहिले एकदम राम्रो भएछ, सबैले गर्नुभएको छ।
वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्वको रूपमा चिनिने ठूलो एकादशीको अवसरमा यो बुढा नीलकण्ठमा रहेको नारायण मन्दिरमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानका साथै विभिन्न जिल्लाबाट पनि उल्लेख्य रूपमा श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ। ठूलो सङ्ख्यामा श्रद्धालु भक्तजनको उपस्थिति रहेपछि कतिपय वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यो मन्दिर व्यवस्थापन समितिले सहज रूपमा दर्शन गर्ने व्यवस्था मिलाएको जनाएको छ। माउन्टेन समाचारका लागि क्यामेरामा पूरन सुवेदीका साथमा नवराज पाण्डे, बुढा नीलकण्ठ मन्दिर, काठमाडौँ।
नेपाल डेभलपमेन्ट पब्लिक कम्पनी एनडीपीले 400 मेगावाट क्षमताको कालीगण्डकी कुभाङ परियोजना बनाउनु भएको छ। एनडीपीको साधारण सभामा कम्पनीका अध्यक्ष चन्द्रप्रसाद ढकालले 400 मेगावाट क्षमताको कालीगण्डकी कुभाङ परियोजना बनाउने जानकारी दिनुभएको हो। उहाँले एनडीपी सहितको समूहले मिलेर त्यो जलविद्युत परियोजना निर्माणको लागि सम्झौता गरेको बताउनुभयो। जलविद्युत निर्माण सहज रहेको समेत उहाँले बताउनुभयो। त्यो ठाउँमा भारतको सीमासम्म पुग्ने प्रसारण लाइन समेत बनिसकेको उहाँको भनाइ छ। मुक्तिनाथ जाने बाटोमा रहेको लेतेबाट टनेलमा पानी छिराउने र हाइवेमा नै कालीगण्डकी पावर हाउस निर्माण गर्ने योजना अध्यक्ष ढकालले सुनाउनुभयो।
यो कालीगण्डकी कोबाङ भन्ने एउटा चाहिँ जुन एउटा प्रोजेक्ट छ, जुन प्रोजेक्ट चाहिँ अदालतले चाहिँ खारेज गरेको चाहिँ थियो। अदालतले चाहिँ खारेज गरिदिएर भन्नाले त्यो प्रोजेक्ट चाहिँ भन्नाले उसमा चाहिँ त्यो बास्केटमा चाहिँ गएको चाहिँ थियो र त्यो अहिले त्यो कम्पनीले चाहिँ सर्वोच्चबाट चाहिँ मुद्दा जितेर त्यो चाहिँ भन्नाले लाइसेन्स चाहिँ रेजिस्टर्ड चाहिँ भएको चाहिँ हिसाबले हामीले त्यो लाइसेन्स हामी एनडिपी सहितको हाम्रो चाहिँ ग्रुपले त्यो एग्रिमेन्ट गरेर हामी अगाडि बढाउन खोजेको चाहिँ छौँ। त्यो करिब 400 मेगावाट चाहिँ हुन्छ त्यो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष समेत रहनुभएका ढकालले एनडीपीले स्टार्टअप, जलविद्युत आयोजना निर्माण लगायतका क्षेत्रमा लगानी गर्ने जानकारी दिनुभयो।
मलेसियाले नेपाल सहितका 5 देशले लागू गर्न खोजेको नयाँ नीति नेपालको संविधान विपरीत रहेको वैदेशिक रोजगार व्यवसायीहरूले आपत्ति जनाएका छन्। नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश र म्यानमारका कम्पनीका लागि मलेसियाले तोकेको मापदण्डको व्यवसायीहरूले विरोध गरेका हुन्। मापदण्ड पूरा गरेका कम्पनीले पठाएका कामदार मात्रै लिने मलेसियाले नीति तय गरेपछि नेपालमा म्यान पावर व्यवसायीले संविधान विपरीत नीतिलाई अस्वीकार गर्ने बताएका हुन्। मलेसियाली सरकारको नयाँ नीतिपछि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घमा छलफल भएको र संविधान विपरीतका यस्ता कार्यलाई अस्वीकार गर्ने नीति लिएको सङ्घका अध्यक्ष भुवन सिंह गुरुङले बताउनुभयो।
अहिले पनि गत वर्ष किन अहिले त अनि कृषि र रेसिडेन्ट सर्भिस तिनवटा सेक्टर खोल्या छ। गत वर्षको चाहिँ तथ्याङ्कले के भन्छ भने जम्मा 9,000 मात्रै गर्छ मलेसिया। भनेपछि यदि कुनै व्यवसायीको एउटा घाँसबास र कुनै कामदारलाई आर्थिक वर्णन गरेर गर्ने खालको चाहिँ निर्णय, त्यो खालको चाहिँ प्रस्ताव वैदेशिक रोजगार सङ्घलाई स्वीकार्य हुँदैन। त्यसले गर्दा जहाँसम्म लाग्छ नेपाल सरकारले साँच्चीकै चाहिँ यो संविधान विपरीत छ भने त्यो किसिमको आशयले चाहिँ पत्र पठाउनुहुन्छ र व्यवसायी र कामदारको हितमा चाहिँ नेपाल सरकारले निर्णय गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ।
15 राष्ट्रबाट मलेसियाले कामदार लिँदै आएकोमा 5वटामा मात्रै नयाँ नियम लागू गराउन खोज्नु रहस्यमय भएको उहाँको भनाइ छ। बिचौलियाको चालखेलमा व्यवसायीहरूलाई आतंकित पार्ने गरी मलेसिया सरकारले ल्याएको नियम खारेज गर्न नेपाल सरकारले पहल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मलेसियाको मानव संसाधन मन्त्रालयले नेपाल सरकारलाई पत्र पठाउँदै 15 नोभेम्बर 2025 भित्र म्यान पावर कम्पनीहरूको विवरण पठाउन अनुरोध गरेको छ। त्यसरी तोकिएका मापदण्डमा इजाजत पत्र लिएको कम्तीमा 5 वर्ष भएको हुनुपर्ने, विगत 3 वर्षमा 3000 श्रमिक पठाएको रेकर्ड हुनुपर्ने, कम्तीमा 3 देशमा श्रमिक पठाएको अनुभव हुनुपर्ने, कम्तीमा 10,000 वर्गफिट स्थायी कार्यालय रहेको र 3 वर्षदेखि सञ्चालनमा रहेको हुनुपर्नेछ। यसअघि नै प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मापदण्डका कारण पर्न सक्ने सम्भावित असर अध्ययन गरी आवश्यक पहली कदमीका लागि श्रम मन्त्रालयका सचिव कृष्णहरि पुष्करलाई निर्देशन दिइसक्नु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
यो साता शेयर बजार नेप्से परिसूचक 3.87% अर्थात् 97 अङ्कले बढेर 2503बाट 2600 अङ्कमा पुगेको छ। पछिल्लो समय सुस्त रहेको शेयर बजारमा यो साता नेप्सेमा केही सुधार आएको हो। एक रिपोर्ट।
नेपाल धितोपत्र बोर्डमा कर्मचारी संगठन र नेतृत्वबीच लफडा भइरहेको अवस्थामा पनि यो साता शेयरबजार नेप्से परिसूचक 3.87% अर्थात् 97 अङ्कले बढेर 2503बाट 2600 अङ्कमा पुगेको छ। कर्मचारीका सेवा सुविधा सम्बन्धी दुई कार्यविधि अर्थ मन्त्रालयले खारेज गरेपछि त्यसको विरुद्धमा आवश्यक पहल कदमी नलिएको भन्दै नेपाल धितोपत्र बोर्डका कर्मचारी संगठनहरूले अध्यक्षको राजीनामा मागेपछि नेपाल धितोपत्र बोर्ड कर्मचारी युनियनले संयुक्त विज्ञप्ति जारी गर्दै राजीनामा मागेपछि लफडा भइरहेको हो। यस्तो अवस्थामा हाइड्रोपावर समूहले नेप्से बढाउन सहयोग गरेको हो। यो साता हाइड्रोपावर समूह सबैभन्दा धेरै 6.34% बढेको छ। बैंकहरूको घट्दो ब्याजदरले वित्तीय लागत कम हुँदा 94 कम्पनी सूचीकृत हाइड्रोपावर समूह बलियो भएको छ। तिहार अघि अर्थात् अघिल्लो साता 2503 अङ्कमा बन्द भएको बजार यो साता 2600 अङ्कमा पुगेको छ। यो साता छठका कारण सोमबार सार्वजनिक बिदा परेसँगै 4 दिन कारोबार भयो। पहिलो दिन आइतबार 5.19 अङ्कले बढेको बजार मंगलबार 62.29 अङ्कले बढ्यो। बुधबार 5.18 अङ्कले घटे पनि बिहिबार फेरि 34.22 अङ्कले बढ्यो। बजारको परिसूचक नेप्सेमा सुधार देखिँदा कारोबार रकम पनि बढ्दै गएको छ। आइतबार 2 अर्ब 79 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 57 करोड, बुधबार 5 अर्ब 45 करोड र बिहिबार 7 अर्ब 51 करोडको कारोबार भयो।
यो साता बजारमा सबै समूहका सूचक बढेका छन्। हाइड्रो पावर, जीवन बीमा र होटल तथा पर्यटन समूह 5% भन्दा धेरैले बढे। यो साता नै विश्वका ठूला स्टक मार्केट उकालो लागेका छन्। अमेरिका र चीनबीच व्यापारिक सहकार्य भएसँगै विश्वका ठूला बजार बढेका छन्। यो साता जापानको बजार सबैभन्दा तीव्र गतिमा 5.02% बढेको छ भने एक महिनामा 16.64% वृद्धि भएको छ। अमेरिकाको नास्दाक कम्पोजिट इन्डेक्स यो साता 1.89% सँगै एक महिनामा 4.07% बढेको छ। यस्तै ठूला कम्पनीको सूचक S&P 500 को यो साता 0.74% बढ्यो भने एक महिनामा 2% बढेको छ। यस्तै चीनको सांघाई कम्पोजिट इन्डेक्स विगत एक महिनामा 1.85% बढेको छ। यद्यपि यो साता यो सूचक 0.36% घटेको छ। बेलायतको FTSE 250 index एक महिनामा 1.06% बढेको छ। यद्यपि यो साता 1.24% घटेको छ। भारतको BSE Sensex यो साता 0.87% घट्यो भने विगत एक महिनामा 4.57% बढेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी मुलुक तान्जानियामा बुधबारको आम निर्वाचनपछि भड्केको हिंसामा शनिबारसम्म 3 दिनको अवधिमा सयौं मारिएको आशंका गरिएको छ। तान्जानियाभर इन्टरनेट बन्द भएका कारण एकिन संख्याबारे जानकारी पाउन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तान्जानियाको विपक्षी दल चाडेमा पार्टीका प्रवक्ताले सुरक्षा फौजसँगको झडपका कारण 700 जनाको मृत्यु भइसकेको दावी गरेका छन्। तान्जानिया स्थित कूटनीतिक स्रोतहरूले पनि कम्तीमा पनि 500 जना मारिएको जनाएको बीबीसीले जनाएको छ। निर्वाचन निष्पक्ष नभएको दावी गर्दै तान्जानियाका विभिन्न सहरमा युवा प्रदर्शनकारी सडकमा उत्रिएका हुन्। उनीहरूले सरकारले मुख्य विपक्षी दलका नेतालाई दबाएर लोकतन्त्रलाई कमजोर बनाएको आरोप लगाएका छन्। यही कारण राष्ट्रपति सामिया सुलुह हसनको सत्तारूढ चामा चाम्पिन दुजी सीसीएम पार्टी विजयी हुने निश्चित जस्तै भएपछि हिंसा भड्किएको बताइएको छ। राष्ट्रसङ्घले तान्जानियाका सुरक्षा बललाई अनावश्यक बल प्रयोग नगर्न आग्रह गरेको छ। बेलायत, क्यानाडा र नर्वेले अधिकतम संयमका साथ काम गर्न र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न आग्रह गरेका छन्।
अब पालो खेल समाचारको। युएईमा जारी आईसीसी विश्वकप क्रिकेट लेग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपाल लगातार तेस्रो खेलमा पराजित भएको छ। दुबईमा शनिबार नेपालले दिएको 272 रनको लक्ष्य अमेरिकाले 49 ओभरमा 5 विकेट गुमाएर पूरा गरेपछि नेपाल लगातार तेस्रो खेलमा पराजित भएको हो। अमेरिकाको लागि साइतेजा मुक्कमल्लले 75, मिलिन्ड कुमारले 66, साइन जहाङ्गीरले 36, समेत पटेलले 16, मोनाङ्क पटेलले 21, शुभम रञ्जनीले 19 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 तथा नन्दन यादव, करण केसी र गुलसन झाले 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा सबै विकेट गुमाएर 271 रन बनाए। नेपालका दिपेन्द्र सिंह ऐरीले 75, करण केसीले 49, कुशल भुर्तेलले 47, भीम सार्कीले 43 र कप्तान रोहित कुमार पौडेलले 36 रन बनाए। अमेरिकाका हरमित सिंहले 3, नोस्टोस केन्जिगे र सौरभ नेत्रवलकरले समान 2, जसदीप सिंह र शुभम रञ्जनीले समान 1 विकेट लिए। श्रृङ्खलाको पहिलो खेलमा नेपाल अमेरिका र दोस्रो खेलमा घरेलु टोलीसँग हारिसकेको छ। नेपालले युएईमा भइरहेको श्रृङ्खलाको अन्तिम खेल बुधबार घरेलु टोलीसँग खेल्नेछ। त्यसपछि टोली स्वदेश फर्कनेछ। लेग टूको अङ्क तालिकामा नेपाल 7औं स्थानमा छ। शीर्ष स्थानमा रहेको अमेरिकाको 23 खेलमा 34 अङ्क छ भने युएई 18 खेलमा 8 अङ्कसहित पुछारमा छ।
सावित्रा भण्डारी अर्थात् गोल मेसिन साम्बा नेपालकी कीर्तिमानी खेलाडी, फुटबलमा नेपालका लागि सर्वाधिक गोलकर्ता, युरोपमा खेल्ने पहिलो नेपाली खेलाडी, विदेशी लिगहरूमा छाउँदै अहिले सावित्रा भण्डारीको चर्चा यिनै वाक्यमा हुने गरेको छ।
नेपाली राष्ट्रिय महिला फुटबलका कप्तान सावित्रा भण्डारी साम्बा फेरि पनि एकपटक अन्तर्राष्ट्रिय फुटबलमा छाएकी छन्। उनले उत्कृष्ट प्रदर्शन गरेपछि नेपाली महिला फुटबलमा भारत विरुद्धको अपराजित यात्रा कायम राखेको छ। कुनै समय महिला फुटबलमा सबैभन्दा बलियो भारत अहिले बंगलादेश र नेपालको चुनौती सामना गरिरहेको छ। दबदबा टुट्ने क्रममा भारत साफ महिला च्याम्पियनसिपमा पछिल्लो दुई संस्करणमा उपाधि विहीन छ। दुवै पटक सेमी फाइनलमा नेपालसँगै हारेर भारतको उपाधि यात्रा भङ्ग भएको हो, तर फाइनलमा नेपाल बंगलादेशसँग हार्यो। सन् 2019 यता नेपाल भारतसँग हारेको छैन। नेपालले भारत विरुद्ध अपराजित खेल संख्या 5 पुर्याएको छ। पछिल्लो 6 वर्षभित्र नेपालले दुई पटक साफ महिला च्याम्पियनसिपमा भारतलाई हराइसकेको छ। सन् 2022 र 2024 को साफ महिला च्याम्पियनसिप सेमी फाइनलमा नेपालले भारतलाई पराजित गरेको हो। त्यसपछि भर्खरै भएको मैत्रीपूर्ण खेलमा भारतलाई 2-1 ले पराजित गर्दै नेपालले दबदबा कायम राखेको हो। पछिल्लो समय नेपाल भारतमाथि हाबी बनिरहँदा सावित्रा नै चम्किएकी छिन्। उनकै भूमिका महत्वपूर्ण हुँदै आएको छ। उनले दुई जितमा 2-2 गोल गरेकी छन् भने एक जितमा भारत विरुद्ध पछि परेको अवस्थामा बराबरी गोल फर्काउँदै खेललाई पेनाल्टीसम्म पुर्याएकी छन्। भारतलाई एकपटक हराउँदा भने रश्मि कुमारी घिसिङले एक मात्र गोल गरेकी थिइन्। यस्तै भारत विरुद्ध चेन्नईमा 2-2 को बराबरी खेल्दा पनि सावित्राले नै 2 गोल गरेकी थिइन्। नेपालले अहिलेसम्म भारत विरुद्ध गरेको कुल 14 गोलमा 9 गोल सावित्राकै नाममा छ। यसले पनि भारत विरुद्ध सावित्राको शानदार प्रदर्शन पुष्टि हुन्छ। सावित्राले अहिलेसम्म नेपालको लागि 60 खेलमा 68 अन्तर्राष्ट्रिय गोल गरेकी छिन्। सन् 2014मा पाकिस्तान विरुद्ध साफ महिला च्याम्पियनसिपमा डेब्यू गरेकी उनी पछिल्लो एक दशक नेपालको महत्वपूर्ण खेलाडी र मुख्य गोलकर्ता हुन्। उनले सन् 2014को साफ च्याम्पियनसिपमा भुटान विरुद्ध वैकल्पिक खेलाडीको रूपमा डेब्यू गरेकी हुन्। खेलको 88औं मिनेटमा उनले पहिलो अन्तर्राष्ट्रिय गोल पनि गरिन्। नेपालको लागि सर्वाधिक गोलकर्ता बन्ने क्रममा उनले दुई पूर्व कप्तानहरू जमुना गुरुङ र अनु लामालाई पछि पारेकी हुन्। उनले 18 फरक देश विरुद्ध गोल गरेकी छन्। नेपालका कुल अन्तर्राष्ट्रिय गोलमध्ये 1/4 भन्दा बढी उनकै नाममा छ। पुरुष होस् वा महिलाको खेल, अन्तर्राष्ट्रिय फुटबलमा उनी नै सर्वाधिक गोल गर्ने नेपाली खेलाडी हुन्। सावित्राले गोल गर्ने औसत निकै उच्च छ र आगामी वर्षहरूमा पनि 100 गोलको उपलब्धि पनि सम्भव देखिन्छ। माउन्टेन टेलिभिजनको लागि खेलकुद ब्युरोको रिपोर्ट।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राजनीतिमा देखिएको यथास्थितिवादी सोच्ने राजनीतिक संक्रमणको प्रमुख कारण पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको उत्साहलाई सन्तुलनमा ल्याउन आवश्यक।
बङ्गालको खाडीको दक्षिण पूर्वी भागमा उत्पन्न मोन्था चक्रवातले नेपालको जनजीवन नै प्रभावित। समुद्र नभएकाले नेपालमा उत्पत्ति नहुने भए पनि मार झेल्न बाध्य।
अहिलेको संवैधानिक व्यवस्था अनुसार माघ 11मा हुने राष्ट्रिय सभाको आवधिक निर्वाचनमा जेनजीको प्रतिनिधित्व हुन नसक्ने संविधान संशोधनबाट मात्र सम्भव।
महाधिवेशनको कार्यतालिकाबारे सहमति जुटाउन बसेको काङ्ग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकियो। नेकपा एमालेको 11औं महाधिवेशन स्थल परिवर्तन काठमाडौँमा हुने।
मलेसियाले नेपाल सहित 5 देशको लागि ल्याएको नयाँ नीतिप्रति वैदेशिक रोजगार व्यवसायीहरूको आपत्ति, संविधान विपरीतको मापदण्ड नमान्ने अडान।
अफ्रिकी मुलुक तान्जानियामा आम निर्वाचनप्रति भड्किएको हिंसामा सयौं मारेको आशंका। सुरक्षा फौजसँगको झडपमा 700 जनाको मृत्यु भइसकेको विपक्षी दलको दावी।
र युएमा जारी आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपाल लगातार तेस्रो खेलमा पराजित। 272 रनको लक्ष्य अमेरिकाले गरे 49 ओभरमा 5 विकेट गुमाएर पूरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।